आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रम डेरी दर्पणमा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विषयवस्तु समेट्ने जमर्को गर्नेछौँ। नेपालमा दुधका माग दिन प्रतिदिन बढ्दो छ, जसले गर्दा किसान धेरै दुध दिने गाई पालनतर्फ आकर्षित भइरहेका छन्, जसका कारण हिजो हाम्रो गाउँघरमा घरायसी उपभोगको लागि प्रयोग गरिने लुलु गाई लोप हुने अवस्थामा पुगेको छ। लुलु गाई नेपालमा घट्दै जानुको कारण र यसको महत्त्व नेपालमा कतिको छ भन्ने विषयमा नेपाल कृषि अनुसन्धान परिषद नार्का कृषि विभाग अन्तर्गत कार्यरत प्राविधिक सहायक किशोर अर्यालसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
नमस्ते, मेरो नाम किशोर अर्याल। म यस पशु प्रजनन महाशाखा खुमलटारको प्राविधिक सहायक T5। अहिले म यहाँ हाल 3 वर्षदेखि कार्यरत छु र यो फार्म हाम्रो जति पनि फार्महरू छ यसलाई हामीले सरसफाइ, त्यसपछि रेखदेख अनि ज्याला ज्यामीमा काम गर्ने कर्मचारीहरूलाई खटन पटन सबै कार्यहरू हामी आफ्नो मातहतबाट गर्छौँ। र अहिले तपाईँहरूको यो एरियामा देखिरहनु भएको छ, हामीले विभिन्न किसिमका जातका गाईहरू पालिरहेका छौँ। केही गाईहरू हाम्रै यहाँको स्थानीय गाईहरू छन् भने केही चाहिँ बाहिर विदेशबाट लिएका आयातित गाईहरू पनि छन्। जस अन्तर्गत हामीले यहाँ पालेका केही स्थानीय गाईहरूमध्ये हामीसँग भएको लुलु, अछामी, त्यस्तै गरी सिरी हामीहरूले चाहिँ यहाँ प्रिजर्भेसन अथवा कन्जर्भेसनको लागि, संरक्षणको लागि पालिरहेका छौँ। र यी गाईहरू भनेको हाम्रो नेपालकै रैथाने गाईहरू हुन् र यिनीहरू लुलु गाई हाम्रो मुस्ताङ जिल्लाको हिमाली भेगमा पाइने गाईहरू हुन् र यिनीहरू कदले हेर्दाखेरि होचो हुन्छ र यिनीहरूको चाहिँ हम्प हुँदैन, यो जुरो हुँदैन, यसलाई हम्पलेस पनि भनिन्छ। र यिनीहरू चाहिँ विशेष गरी तपाईँको मुस्ताङतिर पाइने गर्दछ र यिनीहरू होचो देखिने कारणले गर्दाखेरि वयस्कमा पनि सानै आकारको हुन्छ र यसले चाहिँ दिनमा तपाईँको 1.6देखि 2 लिटरसम्म दुध दिने गर्दछ र यसको बडी वेट भनेको 160देखि 220 केजीसम्म हुने गर्दछ हलेपोथीको। अनि त्यस्तै गरी यो चाहिँ अहिले हामीले यहाँ राखेको भनेको पहाडी भेगमा जुन हिमाली भेगमा पालिरहेको गाईहरू चाहिँ बिस्तारै बिस्तारै लोप हुन लागेकोले यिनीहरूको संरक्षणको लागि हामीहरूले यहाँ ल्याएर यिनको कन्जर्भेसन गर्नको लागि अथवा संरक्षण गर्नको लागि पालिराखेका छौँ। र जुन हाम्रो भाले यी लुलुहरू छन्, यी भाले लुलुहरूबाट हामीले वीर्य सङ्कलन गरेर त्यसलाई पनि कन्जर्भेसन गरेका छौँ, सुरक्षित राखेका छौँ र तिनीहरूबाट हामीले कृत्रिम गर्भाधान गरेर तिनीहरूबाट पनि भोलिका पिँढीहरूलाई अझ बढाउनको लागि अथवा लोप हुनबाट बचाउनको लागि चाहिँ हामीले वीर्य सङ्कलन गर्ने कार्य पनि पशु प्रजनन महाशाखा कार्यालय मार्फतबाट गर्दै आइरहेका छौँ।
पालनको हिसाबले के छ, यो नेपालको अधिकांश स्थानमा पालन गर्न सकिन्छ?
यो विशेष गरी हिमाली भेगमा, किनभने तपाईँले देख्न सक्नुहुन्छ यिनीहरूको जिउमा रौँहरू पर्याप्त मात्रामा हुन्छ। यो हिमाली भेगमा पाइने भएको कारणले गर्दा गर्मी हुने ठाउँमा चाहिँ यसलाई पाल्न अलि गाह्रो नै छ। तर एउटा सानो परिवारलाई एउटा मात्रै पालेर हामीले दुध खानको लागि पनि एकदम सरल, धेरै गाह्रो पनि नहुने, एउटा बाख्रा पाले सरह पाल्न सजिलैसित सक्ने हुनाले विशेष गरी हिमाली, त्यसपछि लुम्ले अनि यो आसपासको अथवा पहाडी भेगमा पनि चिसो हुने ठाउँमा चाहिँ हामीले यसलाई पालन गर्न सक्दछौँ।
यसको दुध कति वर्षसम्म यो चाहिँ दिन्छ, यसले कति बेतसम्म या चाहिँ?
अब यसको तपाईँको सुरुवातमा चाहिँ अलि धेरै नै हुन्छ होइन, 2देखि तपाईँको 3-4 लिटरसम्म पनि दिने गर्दछ भने बिस्तारै बिस्तारै घट्दै गर्छ। विशेष गरी राम्रोसँग हामीले उत्पादन ल्याउन सक्ने भनेको 3 बेतसम्म चाहिँ हामीले राम्रोसँग उत्पादन ल्याउन सक्छौँ। त्यसपछि यसको हरास आउँदै गर्छ। अब थोरै दुध दिने भएकोले विशेष गरी यो हाम्रो कृषक दाजुभाइहरूले त्यति आकर्षण नभएको देख्न सक्छौँ, किनभने हामीले कुनै पनि पालन गर्नु भनेको उत्पादन लिएर त्यसबाट मुनाफा आर्जन गर्नको हिसाबले हामीले कार्य गर्दछौँ। तर यिनीहरू भनेको विशुद्ध थोरै अब तपाईँको 1देखि 2.5 लिटरसम्म दुध दिने भनेको एउटा परिवारलाई, सानो परिवारलाई पाल्नको लागि हुनाले मान्छेहरू बिस्तारै यसलाई चाहिँ पाल्न छोडेर अरू तपाईँको उन्नत जातका गाईहरू पाल्ने प्रवृत्तिले गर्दा यो लोप हुन लागेको छ। त्यसले गर्दा पनि हामीले यसको संरक्षणको लागि राखेका छौँ र कृषक दाजुभाइहरूले चाहिँ पालेको कम देखिन्छ, किनभने यो
दाना पानीको हिसाबले यो कतिको खर्चालु हुन्छ? यो
खर्चालु छैन। यो दाना पानीको हिसाबले तपाईँले हेर्नुभयो भने उही बाख्रा पाले जस्तै भने मैले तपाईँको केही नभने बडी वेटको आधारमा दिने हो। एउटा कुनै वयस्कलाई चाहिँ हामीले 1 केजी दाना दिनमा दिएर पनि यसलाई हामीले अनि सँगसँगै घाँसहरू परालहरू एड गरेर एउटा मिक्स रासन, ब्यालेन्स रासनले पाल्न सक्छौँ र थोरै भए पनि यसले चाहिँ दाना पानीमा चाहिँ पाल्न सकिने भएकोले एकदम सजिलो छ यसलाई।
रोगहरूको खासको के छ, के हुन्छ यसमा?
रोगको लागि तपाईँको स्थानीय भएको कारणले अथवा नेपालमै उत्पादित जात भएको कारणले गर्दा पनि यसले धेरै रोगहरूसँग रेसिस्टेन्ट गर्न सक्ने अथवा लड्न सक्ने क्षमता हुन्छ, जसले गर्दाखेरि हाम्रो यिनीहरू अरू उन्नत जातको गाईको तुलनामा चाहिँ यिनीहरूलाई रोगहरू अलिक कम लाग्ने, विशेष गरी यसको दुधकोमा पनि फ्याट पर्सेन्ट अलिक बढी हुने भएको कारणले गर्दाखेरि यिनीहरू रोग विरुद्ध लड्न सक्ने क्षमता यिनीमा अरू गाईहरूको तुलनामा अथवा उन्नत जातको गाईको तुलनामा अलिक बढी नै हुने गर्दछ।
यसलाई संरक्षण गर्न नागले त्यस्तो कुनै कार्यक्रमहरू लिएर आएको छ?
अहिले हाम्रो पशु प्रजनन महाशाखा मार्फतबाट प्रोजेक्टहरू इस्टाब्लिस भएको छ, यो लुलुलाई संरक्षण गर्ने अनि त्यसपछि अरू स्थानीय जातका गाईहरूलाई पनि संरक्षण गर्ने भनेर हामीले चाहिँ अहिले मुस्ताङबाट ल्याएका, त्यो पनि झारकोट र कागबेनी जस्तो ठाउँहरूबाट लिएका यहाँ विभिन्न किसिमका लुलु गाईहरू छन्। त्यस्तै सिरी अछामीहरू छ। अछामी चाहिँ सुदूरपश्चिमको अछामबाट हामीले लिएको हो भने अब सिरी चाहिँ ताप्लेजुङबाट हामीले लिएको हो। त्यसको ओरिजिन चाहिँ लोप भइसकेको भनेर आएको थियो र बिस्तारै एक दुई ठाउँ ओरिजिन अलिअलि देखिएको कारणले गर्दाखेरि लिएर हामीले त्यसलाई पनि अध्ययनको रूपमा राखेका छौँ र बिस्तारै यिनीहरू सबैलाई चाहिँ हामीले संरक्षणको रूपमा राख्नको लागि एउटा जू जस्तो बनाउने प्लान पनि बिस्तारै बिस्तारै छ, तत्कालै नभए पनि। अनि यहाँ चाहिँ सबै किसिमका लोप हुन लागेका अथवा नेपालका रैथाने तर लोप हुन लागिरहेका गाईबस्तुहरू, गाई मात्रै नभएर तपाईँको भैँसीहरू, राँगाहरू, त्यसपछि बाख्राहरू, भेडाहरू सबैलाई चाहिँ संरक्षण गर्ने कार्य चाहिँ यो पशु प्रजनन महाशाखा मार्फत हामीले गरिरहेका छौँ। रास चाहिँ यस्तो भइरहेको छ, हामीले अब जस्तै जुन वीर्य सङ्कलनको लागि चाहिँ हामीले एउटाबाट दिनमा दुईचोटिसम्मको प्रयास गराइरहेका छौँ होइन। अब त्यो बढाउने क्रम पनि छ र अहिले बिस्तारै बिस्तारै हामीहरू त्यो एउटा प्र्याक्टिस, यिनीहरू वयस्क भएको, वयस्क हामीसँग भएका पनि भनौँ न तिनीहरूलाई प्र्याक्टिस गराइरहेको, जसले गर्दा भोलिका दिनमा अझ तिनीहरूमा उत्पादन बढी होस् भन्ने हिसाबले गरिरहेका छौँ। र अब हामीले सिमेन कलेक्सनको आधारमा विशेष गरी हामीले जोड दिएका छौँ, किनभने अब प्राकृतिक गर्भाधान गरेर यहीँ मात्रै बढायौँ भने त्यसलाई त हामीले पनि अब भोलिको दिनमा म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ। त्यसले गर्दा कृत्रिम गर्भाधान गर्नको लागि चाहिँ हामीले वीर्य सङ्कलन गरेर त्यसलाई कन्जर्भेसन गरेर अथवा संरक्षण गरेर हामीले चाहिँ जुन पहाडी भेग अथवा हिमाली भेगहरूमा जहाँ अझै पनि लुलु देखिएका छन् ती लुलुहरूलाई कृत्रिम गर्भाधान गरेर त्यहाँ पनि सङ्ख्या बढाउने हिसाबले चाहिँ हामीले चाहिँ विशेष गरी अहिले तिनीहरूको कन्जर्भेसन अथवा भनौँ संरक्षण गरेको साँढेहरूको त्यस्तो किसिमले संरक्षण गरेको।
त्यसरी गर्दाखेरि कुनै डिफ्रेन्सेस पाउन सकिन्छ कि जुन हाम्रो पहिलाकै लुलुको छ त्यो अवस्थामै रहन्छ त्यो चाहिँ?
ए होइन, त्यो चाहिँ हामीले चाहिँ तरल नाइट्रोजन हुन्छ जो -196 डिग्री सेन्टिग्रेडमा चाहिँ तरल भएर रहेको तरल नाइट्रोजन हुन्छ, त्यसमा राख्ने गर्छौँ वीर्य। जुन वीर्य चाहिँ 20 वर्षसम्म पनि तपाईँको एकदम प्रिजर्भेटिभ भएर अथवा भनौँ त्यो संरक्षित नै हुन्छ। अनि त्यो तरल नाइट्रोजनको भाँडामा चाहिँ हामीले संरक्षित गरेर केही उत्पादित भएका लुलुका, अछामीका हामीसँग साँढेबाट उत्पादन भएका वीर्यहरू चाहिँ हामीले सङ्कलन गरेर संरक्षित रूपमा राखेका छौँ।
यसको यो दुधको क्वालिटी चाहिँ अलि मात्रा हुन्छ भनौँ, फ्याटको मात्रा हुन्छ, यसको कतिसम्म पाउन सक्छौँ हामीले?
अब जनरली अब तपाईँको दुध, गाईको दुधमा भन्दाखेरि हामीले 3.5देखि होइन 4सम्म पनि भन्ने गरिन्छ, तर यसको चाहिँ 5.5सम्म होइन, 5.5 सम्म पनि फ्याट पाइएको छ।
4।
अब पहिलो बेतमा अलि अलि बढी हुन्छ, दोस्रो तेस्रोमा फ्याट कम हुँदै जान्छ। त्यो हिसाबले गर्दाखेरि अरूको तुलनामा चाहिँ यो अलि फ्याट पर्सेन्ट बढी पनि हुने र यसको दुध पोसिलो पनि हुने पाइएको छ।
भनेपछि व्यावसायिक रूपमा भन्दा पनि किसानहरूले आफूलाई चाहिँ उपभोग गर्नको लागि थोरै मात्रामा चाहिँ युज गर्नको लागि।
व्यावसायिक रूपमा भन्दा पनि विशेष गरी अब तपाईँको एउटा सानो परिवारलाई राखौँ न त पालौँ न भन्ने एउटा सोख पनि भयो, अर्को कुरा संरक्षणको कुरा पनि भयो। प्रत्येक घरमा एउटा गाई भयो भने त्यो घरको पनि शोभा हुन्छ भन्ने हाम्रो एउटा हिन्दू संस्कार अनुसार पनि एउटा गाई भनेको लक्ष्मीको माताको रूपमा पनि हामीले मान्छौँ। त्यो हिसाबले गर्दा एउटा सानो परिवारमा एउटा सानो गाई पालेर थोरै खर्चमा आफ्नै घरमा आफै उत्पादन गरेर खानको लागि चाहिँ एकदम राम्रो सबल मानिएको छ।
अन्तमा किसानलाई केही भन्न चाहनुहुन्छ?
अन्तमा यस कृषि टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण कृषक दाजुभाइहरूलाई हामी कहाँ नेपालमा, हाम्रो नेपालमा विभिन्न जातका गाई भैँसी बाख्रा भेडा सबै चिजहरू छ। हामीहरूले बिस्तारै के गरिरहेका छौँ भने हामी उन्नत कृषिको आधारमा लागेर अथवा त्यस किसिमले उन्नत पालनतिर बढी फोकस हुने र यी हामीसँग भएका स्थानीय रैथाने जातकाहरूलाई हामीले बिस्तारै छोड्दै जाने क्रम बढिरहेको छ, जसले गर्दाखेरि हामीसँग भएका हाम्रो पहिचान देखाउने नेपालमै उत्पादन भएको भनेको हाम्रै नेपालको यी पहिचान झल्काउने खालका यी गाईबस्तुहरूलाई पनि संरक्षण गरिदिनुहोस्, जसले गर्दाखेरि तपाईँ हाम्रो एउटा नेपालको पहिचान पनि झल्किन्छ। विश्वमा लुलु गाई भनेर अन्त कहीँ पनि छैन, हाम्रो नेपालमा छ। त्यो नेपालको पहिचान पनि हो। त्यो नेपालको पहिचानलाई जोगाउनको लागि पनि हामीले यस्ता हामीसँग भएका रैथाने जातका गाई भैँसी बाख्राहरू जे पनि छन् तिनीहरूलाई संरक्षण गरौँ। अनि त्यसपछि तिनीहरूलाई संरक्षण गऱ्यौँ भने भोलिका दिनमा हाम्रो नेपालको एउटा कृषिको एउटा इतिहास पनि रहिरहनेछ दीर्घकालीन रूपमा भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
आज हामीले कार्यक्रममा प्रस्तुत गर्यौं लुलु गाईको बारेमा तयार पारिएको विशेष जानकारीमूलक प्रस्तुति। भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।